नेपालको शेयर बजारमा इन्ट्राडे गरेर पैसा कमाउन सकिन्छ भन्दाखेरि मलाई थुप्रैजनाले गाली गर्नुभयो। त्यही भएर आज मैले आजै कसरी इन्ट्राडे गरेर प्रोफिट बुक गरेँ भन्ने कुरा तपाईँलाई देखाउँदैछु। मैले अरू बेला पनि गर्थेँ, तर भिडियो बनाउने कुरा चाहिँ आज मैले सोचेँ, त्यही भएर तपाईँलाई लिएर आएको छु। प्रोफिट ठुलो एमाउन्ट छैन, तर प्रोसेस ठुलो कुरा हो। तपाईँले यो कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको लागि चाहिँ मैले इभन कति नाफा भयो फी सहितको एक्सेलमा क्यालकुलेसन गरेर एक्ज्याक्टली देखाउँछु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र यो एउटा ल्याउनुको रिजन चाहिँ मैले केही पहिला इन्ट्राडे गरेर बजार घट्दा पनि अथवा बढ्दा पनि इन्ट्राडेमै पनि नाफा कमाउन सकिन्छ नेपालको शेयर बजारमा, तर तपाईँसित त्यो कित्ता शेयर चाहिँ अलरेडी मेरो शेयरमा अथवा डिमाट एकाउन्टमा हुनुपर्छ भनेर भिडियो बनाएको थिएँ। र त्यहाँ कतिजनाले गाली गरेर लेख्नुभएको थियो, जे पाए त्यही भन्छस् यो मान्छे ठग्ने मेलो, यहाँ त्यहाँ हुनै नसक्ने कुरा भनेर लेख्नुभएको थियो। उहाँहरूले नजानेर नबुझेर लेख्नुभएको हुनुपर्छ। र पहिलेदेखि नै शेयर बजारमा लगानी गरिरहेका लगानीकर्ता अथवा ट्रेडर भन्नुहोस्, कतिजना उहाँहरूले पनि मैले त्यसो भन्दा उहाँहरू पत्याउँदै पत्याउनुहुन्न, नाफा कसरी हुन्छ, पहिले महँगोमा किनेको शेयर चाहिँ तेरो खातामा बसिरहेको छ, अनि तैँले आज अर्को शेयर किन्छस्, त्यो त बेच्न मिल्दैन, तैँले पुरानो महँगोको शेयर बेच्छस्, अनि त्यो त ब्रोकरलाई तेरो कमिसन खुवाउने मेलो मात्रै हो, त्यो नाफा हुँदैन, त्यो तेरो हावा कुरा हो भनेर भन्नुभयो। खासै मैले थुप्रै कुरा भन्दा पनि उहाँहरूले अल्टिमेट विश्वास गरे जस्तो मलाई लागेन। त्यही दुईवटा कुरालाई समेट्नलाई मैले आज रियल ट्रान्जेक्सनै तपाईँलाई लिएर आएको छु। अब त्यसको लागि रियल ट्रान्जेक्सन देखाउन चाहिँ तपाईँलाई मैले मेरो टिएमएसमा लाँदैछु। र टिएमएसमा अहिले लाँदाखेरि यो हेर्नु 8 बजेर 22 मिनट गएछ, त्यसले गर्दा यो ब्लरै देखिन्छ। दिउँसो ट्रेडिङ टाइममा हो भने यो ब्लर देखिने थिएन। तर के छ त आज दिनभरिको ट्रान्जेक्सन त तपाईँलाई थाहा छँदैछ, डेली अर्डर बुकमा देखिहाल्छ। मैले डेली अर्डर बुक क्लिक गरेँ, ओपनमा मेरो जिरो हुने भइसक्यो, किनभने कम्प्लिटेडमा जानु पऱ्यो। त्यो म कम्प्लिटेडमा क्लिक गरेर गएँ। अब मेरो 1 2 3 तिनवटा मात्रै आजको ट्रान्जेक्सन यहाँ छ। मैले तिनवटा मात्रै आज अर्डरमा काम गरेको थिएँ, तिनटै एक्जिक्युट भएको छ। तर बिचको चाहिँ तपाईँलाई मैले प्राइस र कित्ता चाहिँ लुकाइदिएको छु, किनभने त्यो चाहिँ प्रभाव पर्छ अथवा प्रभाव पार्न खोज्यो भन्ने हुन्छ होला भनेर। सो मैले तपाईँलाई दुईवटा देखाउँछु। यहाँ सिएचडिसी सेल छ, त्योभन्दा पहिले मैले सिएचडिसी बाई, किन तपाईँलाई मैले आजै किनेको चिज आजै बेचेको देखाउन खोजेको नि त। सो मैले 100 कित्ता मात्रै बाई गरेको हो। मेरो रेट हेर्नु भने 2210 रुपियाँ 20 पैसा छ। अब यता हेर्दै जानुभयो भने टोटल भ्यालु 2,21,020 रुपियाँ आइ नै हाल्यो। र अर्डर टाइम सबै देखाउँछु तपाईँलाई। 2026-5-8 आज 11 बजेर 8 मिनटमै मैले चाहिँ यो अर्डर चाहिँ हालेको थिएँ। मलाई आज किन हो अलिकति बजार बढ्ला जस्तो लाग्यो, नबढे पनि मसित भएको स्टकमा अब यति तल प्राइस आएको बेलामा त फन्डामेन्टल स्टक त एभरेजिङ गर्ने नै हो। मैले तपाईँलाई भनिराखेको हुन्छु भिडियोमा, हामीलाई चाहिँ भन्छ तैँले गर्दैनस् होला भनेर कतिले कमेन्ट गर्नुहुन्छ, कसैले स्क्रिनसट सेयर गर तेरो अर्डरको पनि भन्नुहुन्थ्यो। त्यही भएर आज तपाईँलाई मौका पऱ्यो। हेर्नुहोस् मैले गरेकै हो, मैले फन्डामेन्टललाई एभरेजिङ गर्न मिल्छ थोर थोरै भनेर भनेकै थिएँ। र 11/8/23 त्यति बिहानै मैले पर्चेस गरेँ। त्यसपछि मैले दिनभरि खासमा मैले धेरै मार्केट त हेर्न भ्याइनँ, मेरो अरू काम थियो, तर मैले लास्टतिर हेरेर त्यही सिएचडिसी हेर्नुहोस्, यहाँ प्राइस 100 कित्ता, त्यही 100 कित्ता त्यही 100मा बेचेँ मैले। कतिखेर बेचेँ, 2,30,000 रुपियाँ आयो। र मैले हेर्नु त बेचेँ कति, 14 2 बजेर 59 मिनट 23 सेकेन्डमा कारोबार भएको छ। ल हेर्नुहोस्, मैले त्यो 59 मिनटमा हेरेर अब यहाँभन्दा बढ्दैन, आज मलाई आजकै आजै प्रफिट गर्नु पऱ्यो, भोलि जेसुकै होस् भन्ने हिसाबले मैले यो ट्याक्क गरेँ। र तपाईँलाई थाहा छँदैछ, अघि मैले भने जस्तो मेरो यो 100 किता आजकै 100 किता होइन, यो 100 किता मेरो खाताबाट जान्छ, तर टोटलमा त मेरो 100 किता चलिएन, ट्याक्कै बस्यो। अहिले त्यो तपाईँहरूले गरेको कमेन्टको पनि म उतापट्टि एक्सेलमा गएर चाहिँ भनिदिन्छु। र तपाईँले देख्नुभयो नि होइन, मैले यहाँ 2,21,000मा किनेँ, 2,30,000मा बेचेँ, यहाँ तपाईँले 9,000 देख्नुभयो। तर 9,000को डिफ्रेन्स त मलाई कमिसनहरू लाग्छ। तपाईँलाई मैले कमिसन क्यालकुलेसन गर्ने एक्सेल पनि सेयर गरेको थिएँ पहिले भिडियोसहित, त्यही भएर आज तपाईँलाई म त्यही एक्सेलमा अघि है त मैले पहिले सेयर गरेको यहाँ सिएचडिसी मैले लेखेको रहेछु, कहिले लेखाएको थाहा भएन। यहाँ मेरो सेल पनि सिएचडिसी नै हुने भयो। त्यसपछि बाई प्राइस 2210 रुपियाँ 20 पैसा तपाईँले सम्झिनु भएको होला, मैले अघि देखाएको थिएँ। भनेपछि 100 क्वान्टिटी मिल्यो। अब यो मैले फीहरू सबै यहाँ फर्मुला राखेको छु, ट्याक्क आयो। त्यसपछि अब यो मेरो सक्यो, डब्लुएसिसी 2218 रुपियाँ 8 पैसा मेरो आयो। अब मैले त्यही सिएचडिसी सेल गरेँ आजको आजै। सेल प्राइस मेरो कति छ, 2300 राउन्डमा सेल गरेको छु। त्यसपछि तपाईँले यहाँ हेर्नु भने किता 100 आयो। अब यो सबै कुरा यहाँ डब्लुएसिसी आयो, एभ्रिथिङ भयो, क्यालकुलेसन प्रफिट मलाई 7,373 रुपियाँ भयो, तर मलाई सिजिटी 535 रुपियाँ आयो, capital gain tax, net profit एकदम पकेटमा गयो चाहिँ 6,820 रुपियाँ 93 पैसा। अझ यसलाई मैले बोल्ड गरिदिएँ। ल, यति मेरो पकेटमा आयो र यो भनेको चाहिँ मेरो प्रफिट चाहिँ 3%, 3.08को पर्सेन्टको प्रफिट भयो। एकै दिनमा 3% प्रफिट। तपाईँले ब्रोकरलाई पैसा पनि दिनु परेन। आजै किनेको आजै बेचेपछि तपाईँको त्यहाँ कोल्याटरल राख्नुभएको छ भने त्यो कोल्याटरल त्यहीँ रह्यो, तपाईँले सेटलमेन्ट केही पनि गर्नु परेन, कोल्याटरल तपाईँले अर्कोलाई युज गर्न पाइहाल्नुहुन्छ। यति सजिलै चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र अब अर्को कुरा, लगानीकर्ता मित्रहरूले भनेको ए त्यो महँगो सेयर बेचेर तँलाई के को फाइदा हुन्छ मूर्ख भन्नुभएको थियो है। त्यो कुरा म भनिदिन्छु। ल मानिलिउँ एक्जाम्पलको लागि मसित 500 किता सिएसडीको सेयर थियो। ल महँगै मैले 2500मा किनेको थियो, किनभने अहिले घाटा छ भन्नु पऱ्यो नि त। Is equal to यति इन्टु यति भनेपछि मेरो कति पैसा परेको छ, 12,50,000 परेको छ। अब आजको मितिमा आएर मैले बिहानै बाई गरेँ 100 किता, बेलुका फेरि के गरेँ सेल गरेँ 100 किता। अब हुन चाहिँ यो गर्दाखेरि के भयो तपाईँले हेर्नु भने यो 500 किताबाटै यो 100 बेचेको आजै त खातामा आएको छैन, तर त्यो त मतलब छैन नि, कुन कता हो भन्ने त छुट्याउनु त पर्दैन नि, नोटै जस्तो त हो नि होइन। सो के भयो त अल्टिमेटली मेरो यो आज यो नलिफाई भयो, यही 500 किता रह्यो, यही 12,50,000 रह्यो। यदि मैले आज यो ट्रान्जेक्सनै गरेको थिइनँ भने मलाई के नाफा के घाटा हुने थिएन, यही 12,50,000को क्यापिटल त्यहाँ बसिरहेको हुन्थ्यो अथवा मेरो पर्चेस प्राइस बसिरहेको हुन्थ्यो। तर मैले आज जुन एक्सन लिएँ त्यसले त मेरो 6,820 रुपियाँ त पकेटमा गयो नि त, यो त आखिर नलिफाई भइहाल्यो, यो त छोकै छैन भनिसकेपछि नाफा नहुने होइन, मजाले नाफा हुन्छ। र अर्को कुरा पनि तपाईँलाई म भन्छु, अल्टिमेटली तपाईँले पछि अलिकति घाटैमा बेच्नु पऱ्यो, मानिलियो 2500मा आएको रहेछ भने पनि तपाईँले आज यो नाफामा बेचेकोमा ट्याक्सै तिर्नु पर्दैन। यहाँ सिजिटी त आयो नि होइन, तर ट्याक्स तिर्नु पर्दैन, किनभने यसको डब्लुएसिसी त घाटा हुन्छ नि त्यो महँगो किनेको सेयरमा, भनेपछि तपाईँले ट्याक्स तिर्नु परेन, रियलमा तपाईँलाई प्रफिट झन् धेरै प्रफिट भयो। यसरी चाहिँ गर्न सकिन्छ। तपाईँलाई केही कन्फ्युजन छ भने फेरि पनि मलाई सोध्न सक्नुहुन्छ, इभन फोनै पनि गर्न सक्नुहुन्छ। तर इन्ट्राडेले पैसा कमाउन सकिन्छ, मैले गरिराखेको मध्ये आज एउटा तपाईँलाई सेयर गरेको, त्यो धेरै क्वेसन भएको भएर फेरि पनि तपाईँलाई भने ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा तपाईँ र मेरो अवश्य भेट हुनेछ, त्यति बेलका लागि बाई बाई।